नमस्ते, म छविलाल पाठक। अहिले म चैनामैना नगरपालिका वार्ड नम्बर 8 बाँसगढी बस्दछु। मेरो जन्म बागलुङ हो, रायडाँडा गाउँपालिका हो, त्यति बेला पञ्चायत पनि भन्थ्यो। अहिले बागलुङ नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्दछ। हामी 2026 सालमा मधेस झरेको, म 11 वर्षको थिएँ। मधेस झरिसकेपछि हामी सर्वप्रथम त सेमलारमा बस्यौँ, यही बुटवल नगरपालिका अन्तर्गतै छ अहिले। त्यसपछि अब आर्थिक कन्डिसन धेरै कुराले गर्दा हामी त्यहाँ बसेर झरेका हौँ। म स्कुल पढ्दादेखि नै यो साहित्यप्रति अलिकति आकर्षित हो। मलाई साहित्य किताबहरू पढ्न मन पर्थ्यो। मैले स्कुलमा पढ्दाखेरि जस्तो जिल्ला स्तरीय प्रतियोगिता हुँदा, क्षेत्रीय प्रतियोगिता हुँदाखेरि पनि मैले कविताहरू, निबन्धहरू लेखेर चाहिँ प्रतियोगितामा भाग लिन्थेँ। एक दुईवटा पुरस्कार पनि पाएको थिएँ। पेसाले म सिभिल इन्जिनियर हो र इन्जिनियरिङ फिल्डमै धेरै दौडियो, गाउँघरतिर, दुर्गमतिर। त्यसले गर्दा लेखन मेरो एक किसिमले स्लो भएको थियो, अलि स्थगितै थियो भन्दा हुन्छ। अलिअलि पाएसम्म किताबहरू चाहिँ टोक्थेँ। जब म सेवानिवृत्त भएँ, त्यसपछि फेरि मेरो भित्रको एउटा साहित्यिक इच्छा फेरि जागेर आयो। केही लेख्नुपर्छ भन्ने टिपुट टापुट गर्ने, ल्यापटप पनि चलाइराख्ने भएको हुँदाखेरि त्यसमा फाटेफाटे टाइपहरू गर्ने गर्थेँ मैले। मलाई खासै एउटा किताब निकाल्छु, प्रकाशित गर्छु भन्ने कुरो त्यस्तो कुनै चिन्तन थिएन। म चारवटा दाजुभाइमा म सबभन्दा कान्छो हुँ। मेरो दाइ बित्नुभयो, जेठो दाइ, त्यसको एक वर्षपछि माइलो दाइ पनि बित्नुभयो। त्यो बित्दाखेरि मलाई एउटा स्मरण आयो, पहाडबाट सँगसँगै आउँदाखेरि दाइले कसरी ल्याउनु भएको थियो भने त्यो सोह्रै त्यो भित्रबाट आयो, त्यो लेखेँ मैले। त्यो लेखेर मैले चाहिँ फेसबुकमा राखेँ। त्यो लेख्दाखेरि मैले के चाहिँ ख्याल गरेको थिएँ भन्दाखेरि, हामी त्यति बेला पहाडमा आउँदाखेरि हाम्रा बोल्ने लवजहरू कस्ता थिए, त्यो गाउँठाउँको रीतिरिवाज कुराहरू चाहिँ मैले त्यसमा सामान्य उल्लेख गरेका थिएँ। त्यतातिर बस्ने साथीहरूले त्यसको राम्रो रेस्पोन्स गर्नुभयो। जस्तो बागलुङ, हाम्रो पूर्वी बागलुङ भनेपछि पर्वतसित, हामीहरूको म्याग्दीसित रहनसहन बोलीचाली मिल्ने। ल तपाईँले यसलाई अगाडि बढाउनु पर्यो, हाम्रो यो झर्रो भाषा, हाम्रो यो भाषिकालाई गरेर अरू पनि लेख्नु पर्यो भन्ने खालको प्रेरणा आयो। मैले आखिर त म लेखि नै रहन्थेँ, त्यसलाई श्रृङ्खला कसरी नबनाउने भनेर त्यसलाई लामै श्रृङ्खला बनाएँ। त्यो एउटा श्रृङ्खला सकियो। त्यसपछि मैले त्यही पहाडको चाहिँ कुराहरूलाई जोडेर हाम्रा रीतिरिवाज, हाम्रा सम्बन्ध, जातीय सम्बन्धहरू, यी सबै चिजलाई जोडेर मैले चाहिँ निरन्तर लेख्दै गएँ। लेख्दै गइसकेपछि हाम्रो एकजना मित्र हुनुहुन्छ विवश बस्ती, उहाँ राम्रै साहित्यकार हो। उहाँलाई मैले पठाएको थिएँ, मैले यस्तो लेखेँ धेरै नै भयो, के गर्ने, एउटा किताब बनाउनु पर्छ कि क्या भनेर मैले उहाँलाई चाहिँ केही पठाएको थिएँ। र यो त एकदम ठिक छ, तपाईँले चाहिँ गर्नुपर्छ भनेर उहाँले प्रेरणा दिनुभयो। त्यसपछि यसलाई किताबको रूपमा बनाउनलाई केही छाँटकाँट गरियो, त्यहाँभित्र भएका चिज उहाँहरूले पनि सम्पादन गर्नुभयो। त्यो हिसाबले एउटा किताब चाहिँ प्रकाशन भएको हो। विष्णु पौडेलजी जो अर्घाखाँचीको हुनुहुन्छ, उहाँले इन्डियाको इनमा उहाँले पनि यसमा ल तपाईँको म प्रकाशित गरिदिन्छु भन्नुभयो। हाम्रो एउटा समझदारी भयो, त्यसबाट चाहिँ यसरी किताब बाहिर आएको हो। मसँग भेट हुँदा, मसँग कुरा गर्दाखेरि सबैले राम्रो रेस्पोन्स गर्नुभएको थियो। विशेष गरेर बागलुङ पर्वततिर बस्ने साथीहरूको रेस्पोन्स अत्यन्तै राम्रो थियो। यो चाहिँ एउटा हाम्रो यो के भने कालीगण्डकीको पानी ढलो भन्दो रहेछ, त्यहाँ साथीहरूले एउटा संस्था पनि खोल्नु भएको रहेछ काठमाडौँतिर। म त धेरै अब सानैमा मधेस झरेको, धेरै लिङ्क पनि थिएन त्यतातिरको साथीहरू। अब मेरो लिङ्क भनेको त गुल्मी, अर्घाखाँची, बरु प्युठान, होइन, पाल्पातिरसित धेरै लिङ्क हुन्थ्यो। त्यो पानी ढलो भाषा भन्ने त्यस्तो के रहेछ भाषिका भनेर उहाँहरूसँग पनि कुराकानी भएपछि उहाँहरूले यसलाई चाहिँ राम्रो चाहिँ मान्नुभयो, राम्रो रेस्पोन्स चाहिँ कुरा गर्नुभएको थियो। यसमा मैले दुई तिनवटा कुराहरू राख्न खोजेको हुँ। एउटा त हामीले बिर्सँदै गएको हाम्रो भाषिका, जो अहिले त्यतातिर नि खासै त्यति बोलिँदैन। मैले शिक्षित भएपछि एउटा मानक भाषा बोल्न थालिसकेका छन्। त्यो भाषिकाहरू जीवित रहोस् भन्ने मेरो एउटा उद्देश्य हो। अर्को त्यो बेलाको संस्कृति कस्तो थियो, हाम्रो चाहिँ मैले अघि नै भने गाउँठाउँको चाहिँ चालचलन कस्तो थियो, रीतिरिवाज कस्तो थियो, मेला पर्वहरू कस्तो थियो, खेतीपाती कसरी लगाइन्थ्यो, वन जङ्गलमा चाहिँ कसरी गइन्थ्यो, बजार हाट बजार के थियो होइन, लवाइखो के थियो, त्यो सबै मैले अलिकति देखाउन खोजेको छु त्यहाँ। हामीले सालभरिमा एउटा लुगा फेर्न पाएदेखि त्यो धन्य हुन्थ्यो होइन। कतिसम्म हुन्थ्यो भनेदेखि अब मैले त्यहाँ पनि अलि छ पुरानो लुगा भयो, एकजना हाम्रो चाहिँ सूचीकारले आएर यो टाल दिए भने पनि ओहो आज त म त भइ ठुलो मान्छे भएँ भने जस्तो चाहिँ हुने स्थितिबाट नै हामी निक्लेका हौँ। ती चिज पनि मैले त्यहाँ देखाउन खोजेको छु। अनि हाम्रो गाउँठाउँको पाखा पखेराहरू यी सबै चिजहरू त्यहाँ देखाउन खोजेको। त्यसपछि मैले अलिकति मधेस झरेपछिका नि केही झल्काहरू छन् मलाई लागेका कुराहरू, जस्तो चाहिँ मैले एउटा रेडियोको बारेमा लेखेको छु। रेडियो बाजो भन्ने कुरो गर्थे त्यति बेला मैले कानले सुनेको, मैले त्यही शीर्षकमा एउटा छ। रेडियो सुन्दाखेरि मान्छेहरू एउटा रेडियो बज्दाखेरि सारा गाउँलेहरू सारा कामहरू छोडेर त्यो रेडियोको अगाडि झुम्मिने जसको घरमा छ त्यो स्थिति थियो। अनि मलाई पनि अनौठो लाग्थ्यो, त्यो त्यस्तो यत्रो यत्रो डब्बा छ, त्यो डब्बाभित्र मान्छे कसरी गएर बस्यो होला, कसरी बाजा बजाउँदा हुन्, कसरी गीत गाउँदा हुन्, अचम्म लाग्थ्यो त्यो। अब त्यो एउटा कौतूहल थियो मलाई। त्यो कौतूहल हुँदा हुँदै मधेस झरियो। मधेस झरिसकेपछि मेरो इन्डिया बसेको एकजना मेरो घरको छिमेकमै एउटा गणेश बहादुर छेत्री भन्ने दाइ हुनुहुन्थ्यो, उहाँको घरमा रेडियो थियो। म निरन्तर उहाँसित गएर सुनिरहन्थेँ। पछि पछि त्यसको बारेमा ज्ञान भयो। यसरी रेडियोमा आउँदा सामान्य ज्ञान स्कुलमा पढ्दाखेरि पनि रेडियो तरङ्ग यसरी जान्छ, यसरी हुन्छ भन्ने सरहरूले भयो। यसले यो रेडियोको कथा पनि अलि लेखेको छु त्यहाँ। अर्को साइकलका कुराहरू पनि छन्, त्यो पनि हामीलाई एकदमै अनौठो थियो। साइकल त हामीले कहिले देखेनौँ, नाङ्लो जस्तो चिज राखेको छ अगाडि र पछाडि, त्यो यसरी गुडिएको छ, माथि माथि चढेको छ, हिँडेको छ, के हो के हो त्यस्तो चिज, हिँडेको छ, दौडिएको छ होइन। त्यो चिज देख्दाखेरि मलाई असाध्यै रमाइलो लाग्यो र एउटा अनौठो पनि लाग्यो। म निरन्तर त्यो बाटोको छेउमा गएर साइकल चलेको हेरिरहन्थेँ। अनि पछि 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 म आफैले साइकल चलाउन जान्ने भएँ, सिकेँ। मैले साइकल पहिलोपटक साइकल किन्दा, अहिले मैले कार किन्दा जति खुसी भएँ त्योभन्दा धेरै खुसी मैले चाहिँ साइकल किन्दा भएको थिएँ त्यति बेला। म जाहिर गर्न सुरु गरेपछि मैले साइकल किनेँ। अनि त्यस्तै अर्को एउटा रेडियो भन्ने शीर्षक छ, रेडियो अर्को लडिया भन्ने शीर्षक छ। मधेसतिर कहीँ चाहिँ गाडा भन्छन्, कहीँ गोरुगाडा भन्छन्, हामीले थारू गाउँमा लडिया भन्थे त्यति बेला। त्यो देख्दाखेरि म अचम्म भएको थिएँ, मलाई अचम्म लागेका कुरा थिए, कसरी गुड हो त्यो, त्यस्तो पाङ्रा छन् उही नाङ्ला जस्तै, अनि गोरुले तानिरहेको छ, गोरु पनि अनौठा छन्, पहाडमा त काला काला गोरु हुन्थ्यो अलि सानसाना, यहाँ त सेता सेता भयङ्कर ठुल्ठुला घोडा जस्ता गोरु छन्, मान्छे तानेका छन्। अब हामीले बुझ्दै नबुझिने भाषा बोल्छ मान्छेले। अब यस्तो यस्तो देखेर त्यसको लागि नै मैले अलिकति ती अचम्म लागेका चिजहरूलाई थोरै बयान गर्ने कोसिस गरेको छु। त्यहाँ अरू धेरै शीर्षकहरू छन् त्यहाँ। अब जस्तो मैले एउटा मौरीभिरे दाई भन्ने एउटा शीर्षकमा छ। हाम्रो मौरीभिर भन्ने ठाउँ थियो हाम्रो घरदेखि तलतिर, उहाँहरू मगर हो। उहाँहरू मगर भए पनि सबै यो बाहुनहरूकै संस्कार उहाँहरूले कुनै सबै लगभग सबै चाहिँ संस्कार जनै लगाउनु बाहेक अरू सबहरूको उहाँहरूको हामीहरूसँग सबै कुराहरू मिल्थ्यो। हामीलाई माया गर्ने भएको उहाँको सम्झनामा मैले उहाँले गरेका क्रियाकलापहरू त्यो पनि एउटा चाहिँ राखेको छु। अर्को एउटा चन्द्रे जेठाबा भन्ने एउटा चाहिँ शीर्षक छ। चन्द्रे जेठाबा भनेको हाम्रो हुनुहुन्थ्यो, उहाँले गाउँमा बस्दा एउटा मगर्नी, त्यति बेला एउटा मगर्नीसित माया प्रीति भयो, बिहा गर्नु उहाँले। अब गाउँमा बस्ने स्थिति थिएन त्यो बेलाको स्थिति नै हेर्नु न, अहिले त हामी मागी बिहा गर्छौँ अहिले त। उहाँ चाहिँ माइतीतिर जानुभयो। त्यो एउटा त्यति बेला जातीय हिसाबले चाहिँ उहाँले भोग्नु परेको पीडा पनि मैले अलिकति उल्लेख गर्न खोजेको छु। अरू छन् त्यहाँभित्र, अरू त सबै धेरै चिजहरू मैले गरेको छु। जस्तो ऊ बेला भनेर लेखेको छु, ऊ बेला हाम्रो गाउँघरतिर कस्तो चलन थियो, के गरिन्थ्यो होइन, रीतिरिवाजहरू। तपाईँको मैले एउटा शीर्षक छ राँके सङ्क्रान्ति भन्ने, मैले अस्ति त्यो साउने सङ्क्रान्तिलाई हामी केटाकेटी राँके सङ्क्रान्ति भन्थ्यौँ कि राँको फाल्ने भएको हुँदाखेरि त्यो राँके सङ्क्रान्ति हामीले कसरी मनाउँथ्यौँ, कसरी मनाएको थियो भनेर त्यसमा पनि मैले सामान्य चाहिँ उल्लेख गर्न खोजेको छु। अस्ति मैले त्यो साउने सङ्क्रान्तिको दिन मैले स्ट्याटसमा त्यो हालेको पनि थिएँ। यी विविध चिजले यो विविधतापूर्ण चाहिँ भएको छ कि किताब धेरै केही सन्देशहरू दिन खोजेको छ कि भन्ने चाहिँ मलाई लाग्छ। अब यी सन्देशहरू विज्ञ पाठकहरू, अब साहित्यमा रुचि राख्नेहरूले अध्ययन गरिदिनु भयो, अध्ययन गर्नुभएको भएदेखि उहाँहरूले चाहिँ थोरै प्रतिक्रिया जनाइदिनु भयो भने अथवा अध्ययन गर्नुभएको छैन भने यो पुस्तक लगेर पढेर अध्ययन गरिदिनु हो भने असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ। यसले हाम्रो चाहिँ त्यति बेलाको पहाडको बोलीचाली संस्कृति त्यहीँ हुर्केकालाई पनि यो एउटा चाहिँ स्मरण हुन्छ भने बाहिर बस्नेहरूलाई पनि त्यहाँको यस्तो रहेछ भनेर त्यो एउटा चाहिँ जानकारी हुन्छ। विविध कुराहरू चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। मैले यो किताबको बारेमा अरू केही भन्नु छ जस्तो लाग्दैन। अरू चाहिँ किताब पढेरै जानकारी हुन सक्छ।